मार्नुपर्छ, पुतला चाहिँ यसलाई तह लाउनुपर्छ भन्ने खालको योजना बनाउने र हाम्रा मान्छेहरू चाहिँ गर्न जाँगर भएका र गर्न लागेका मान्छेहरू पनि त्यसरी चाहिँ पन्छाउने। अब समाजको नेतृत्व गर्ने मान्छे नै पन्छियो भने त समाज त्यसै पन्छिन्छ। त्यो भएको हुँदा त्यही कारणले गर्दा अहिले दलित समुदायका मान्छे अहिले 21औँ शताब्दीमा आउँदा पनि हामी अवस्थामा छौँ। जस्तो 51-52 सालको जनयुद्धका कुरा गर्दा 51-52 सालमा चाहिँ दलित समुदायले यति ठुलो अहम भूमिका खेलेका थिए, सायद त्यो भूमिका अरू चाहिँ गैर दलित समुदायसँग गरेका थिएन। उदाहरणका लागि अस्ति हामीले भर्खरै यो प्रेस विज्ञप्ति चाहिँ मुख्यमन्त्रीलाई प्रेस विज्ञप्ति हेर्नु प्रेसको कारणले गर्दा प्रेस विज्ञप्ति चाहिँ मुख्यमन्त्रीलाई पेस गर्दा उहाँले के भन्नुभयो भने हामीसँग 75% चाहिँ सेनाहरू, मेरो कमान्डमा सेनाहरू दलित समुदायको हुनुहुन्थ्यो। मलाई यो स्टेजसम्म आइपुग्नका लागि चाहिँ दलित समुदायका युवाहरूले अथवा दलित समुदायको ठुलो योगदान छ। त्यो भएकोले गर्दा जातीय छुवाछुत भनेको चाहिँ यो जघन्य अपराध हो, अमानवीय व्यवहार हो, घटना हो। यसलाई चाहिँ हामी कानुनी हिसाबमा एकदम चाहिँ दण्डनीय छ। यसलाई कुन हिसाबमा हामीले हाम्रो तर्फबाट के गर्नुपर्छ हामी गर्छौँ भनेर मुख्यमन्त्री बोलेको, अब नेताहरूले बोल्ने कुरा छँदैछ बोल्छौँ भने होइन बोल्नुभयो, तर यथार्थ कुरा हो त्यो। उहाँले चाहिँ हामीलाई एउटा चाहिँ त्यो हुन्छ नि त्यो छ्याछ्या गरे जस्तो अब त्यो थन्काउने व्यवस्थाले बोले पनि त्यो उहाँले जे बोल्नुभयो यथार्थ कुरा थियो हो। भन्नु खोजेको त जस्तो अनि के अरे 51-52 सालको जनयुद्धमा चाहिँ पहिलो शहीदको रूपमा हाम्रै समुदायको मान्छे हेरेको छौँ हामी। वीरबहादुर भन्नुहुन्थ्यो जो 11 वर्षको बालक हुनुहुन्थ्यो हो। त्यो 51-52 सालको जनयुद्धको पनि पहिलो शहीद को त हाम्रै मान्छे हो। पहिलो शहीद दिन, पहिलो ज्यान दिन तयार किन भयो त हाम्रै समुदायको मान्छे भयो। किन ज्यान दिन तयार भयो त भन्नुहुन्छ भने हामीले अब यो निरङ्कुश शासन व्यवस्था राजतन्त्रले गर्दा हामीलाई चाहिँ के भएको, जात विभाजन भएको, हामी जातीयताको चपेटमा परेका छौँ, जाति छुवाछुतको चपेटमा परेका छौँ। अब कम्तीमा चाहिँ यो निरङ्कुश शासन व्यवस्थालाई हामीले अन्त्य गऱ्यौँ भने हाम्रो मुक्ति हुन्छ, हामी मानव हुन्छौँ अथवा हाम्रो स्तर पनि अरू चाहिँ गैर दलित समुदायसँग हुन्छ भन्ने कुरा। अनि अरूले चाहिँ 50% स्पिडमा दौडिन्थे भने हाम्रो समुदायका मान्छेहरू 75%को स्पिडमा दौडिन्थे आन्दोलनको रफ्तार। किन दौडिन्थ्यो त भन्दा हामीलाई चाहिँ उनीहरूभन्दा बढी चाहिँ के थियो त भन्दा मर्म र दुःख कष्ट हामीले चाहिँ बढी भोगेका थियौँ। एक त जातीयताको चपेटाले हामी एकदम चाहिँ अनुगत रूपमा चाहिँ हामी दबिएकै थियौँ, थिचेकै थियौँ। प्लस अझ निरङ्कुश शासन व्यवस्था भनेको तन्त्रीय शासन व्यवस्था हो, यसले गर्दा थप भएको भने यही शासन व्यवस्थालाई हटाउनुपर्छ अनि हामी जातीय हिसाबमा पनि मुक्त हुन्छौँ भनेर चाहिँ निरन्तर रूपमा चाहिँ त्यो आन्दोलनमा पनि हाम्रो साथीहरूले ठुलो अहम भूमिका खेल्नुभयो। अब त्यस पश्चात चाहिँ हामी के गर्यौँ त नेपालको गणतन्त्र स्थापना भयो, लोकतन्त्र स्थापना भयो, निरङ्कुश शासन व्यवस्थालाई हटायौँ पनि होइन। त्यसपछि अब लोकतन्त्र गणतन्त्र स्थापना भइरहँदा नेपालको संविधान 2072 पनि जारी गर्यो होइन। जारी गरिरहँदा तपाईँको चाहिँ 51-52 साल के अरे नेपाल संविधान 2072 जारी गरिसकेपछि नेपालका हरेक के अरे हक अधिकारमा पनि हाम्रा कानुनी हिसाबमा पनि लेखे अधिकारहरू, जस्तो नेपालको संविधान 2072 धारा 40मा दलितको हक, 24मा छुवाछुत सम्बन्धी हक, 18मा सामाजिक न्यायको हक होइन।
बोलेको हेरेको छ कि ऊ बोले देखेको छ कि हाँसिरहेको छ नि।
अब त्यसै गरी दुई तिनवटा चाहिँ तिन चारवटा चाहिँ अधिकारमा हाम्रा कुराहरू त्यहाँ समेटिएको देखिन्छ। र नेपालको जाति तथा छुवाछुत भेदभाव खण्डन सजाय ऐन 2068 पनि बन्यो। अब त्यो कानुनी व्यवस्थासम्म हामीले पुग्यौँ। अब चाहिँ कम्तीमा चाहिँ अब कानुन बनायौँ हामीले निरन्तर रूपमा चाहिँ 51-52 साल जनयुद्धमा चाहिँ हामीले होइन आफ्नो ज्यान बलिदान दिइकन कति मान्छे ज्यान गुमायो, कतिले हातखुट्टा गुमायो, कतिले परिवार गुमायो होइन गऱ्यौँ। अनि नेपाल संविधान 2072 ल्याएँ, 72मा पनि हामीलाई अधिकारहरू चाहिँ सुनिश्चित भए। अब अधिकार सुनिश्चित भयो भने कार्यान्वयनको अवस्था के छ त भएर भनेर त्यो अलिअलि पल्टाएर हेर्दाखेरि वर्तमान समयमा जस्तो नेपालको संविधान 2072को धारा 40मा दलित समुदायको हक व्यवस्था छ। दलित हक त्यसको उपधारा कतिवटा छ? 7वटा उपधारा छ। 7वटा उपधारामा के के कुराको उल्लेख गरेको छ त भन्दा त्यहाँ धेरै कुरा छ है। अब जस्तो एउटा चाहिँ सामान्यतया भन्दा एउटा दलित समुदायलाई घरबार के अरे आवास नभएका मान्छेलाई आवासको व्यवस्था गर्ने भनेको छ, घर जग्गा नभएको मान्छे घर जग्गा एकचोटिलाई एक जग्गालाई चाहिँ घर जग्गाको व्यवस्था गरिदिने दिने राज्यले दिने भनेको छ। अनि त्यस बेला चाहिँ अनि उच्च भनेको 12 क्लाससम्म चाहिँ दलित समुदायका मान्छे निःशुल्क पढ्न पाउने व्यवस्था गर्ने भनेको छ। अनि प्राविधिक सेक्टरतिर चाहिँ दलित समुदायका मान्छे विशेष व्यवस्थासहितको चाहिँ हक अधिकारको व्यवस्था गरियो भनेको छ। र कार्यान्वयन अन्तमा के जोड दिएको छ भने कानुन बनाइनेछ भनेको छ। अब घुमायो कहाँनिर त भन्दा त्यहाँनिर घुमायो, कानुन बनाइनेछ। अब कानुन अहिलेसम्म यो चाहिँ अब यो संवैधानिक विषयमा हेर्दा के छ त भन्दा 3 वर्षभित्र कानुन बनिसक्नुपर्ने रहेछ। अब हामी 4-5 वर्ष क्रस गर्न लागिसक्यौँ। अहिलेसम्म चाहिँ त्यो हक लेखे मात्रै हक लेखिएको कुरालाई कार्यान्वयन गर्ने कानुन अहिलेसम्म पनि बनिरहेको छैन। अब भनेपछि त उपलब्धि त हामीले कानुनमा लेख्यौँ, तर उपलब्धि प्राप्त फल त हामीले पाउन सकेनौँ, होइन? अब लोकतन्त्र गणतन्त्र आइरहँदा पनि हामीले हाम्रा हक अधिकारहरू चाहिँ अहिलेसम्म पाउन सकेनौँ। अनि त्यस बेला चाहिँ जातीय छुवाछुतमुक्त समाज पनि पाउन सकेनौँ। अनि सयौँ दुई चार सय वर्ष, दुई चार हजार वर्ष पहिलादेखि जुन चाहिँ जातीय छुवाछुत चपेटामा परेका हामी दलित समुदाय सामान्य राज्यको तर्फबाट चाहिँ यत्रो आन्दोलन लडिरहँदा अहिले राज्यले 13% अधिकार दिएको थियो। 13% अधिकार कहाँ त भन्छ, त्यही पनि संवैधानिक अङ्गहरूमा मात्र। संवैधानिक अङ्ग भनेको आयोगहरू मात्र। आयोगमा मात्रै 13% अधिकारमा हाम्रो दलित समुदायका मान्छेहरू इक्जाम दिन पाउँथे र कम्तीमा 13%का दरले चाहिँ प्रत्येक संवैधानिक अङ्गहरूमा आयोगहरूमा चाहिँ हाम्रा मान्छेहरू बिस्तारै बिस्तारै समावेश हुने कुरा थियो। त्यही समावेशमा बिचमाथि पनि के लाग्यो त भन्नुहुन्छ, केही समय अगाडि तपाईँले थाहा पाउनुभयो होला, सर्वोच्चले के लगाइदियो? रोक लगाइदियो है, रोक लगाइदियो। अब दलित समुदाय मान्छेलाई हुँदैन, अब गरिब कोठा दिनुपर्छ, दलित कोठा दिन मिल्दैन। अब सम्झिनुहोस्, मैले मेरै गाउँमा बस्दा मैले धेरै ठाउँमा देखेको कुरा के हो भने हाम्रो समुदायका लागि आएको सेवा सुविधा जस्तो कर्णाली प्रदेशबाट यहाँको 2 नम्बर मान्छेको लागि दलित समुदायलाई बजेट गएको छ भने त्यहाँ बिचमा ठेकादारको गैर दलित समुदायका मान्छे ठेकादारी गर्ने के त्यो बजेट कहाँले कहाँ सामान किन्ने, सामान किनेर अनि कहाँ त्यो त्यहाँ दलित समुदायको मान्छे थाहा हुँदैन, के आयो कहाँबाट आयो के आयो थाहा हुँदैन, सिधै बजेट लिन्छन् जान्छन्, कहाँ के के सामान ल्याउँछन् अनि गएर हजुर ल तपाईँको लागि चाहिँ हामीले यो ल्याइदियौँ है, त्यो कहाँबाट आएको कसरी आएको कति बजेट पऱ्यो केही थाहा छैन। अब हेर्नुहोस्, भनेपछि त अझ पनि के छ भन्दा हामीलाई चाहिँ उनीहरूको हेर्ने दृष्टिकोण, उनीहरूले चाहिँ हामीप्रतिको चाहिँ कुन तरिकाले चाहिँ व्यवहार गरिरहेका छन्, काम गरिरहेका छन्। अब पहिलेको जमानामा के थियो भने प्रत्यक्ष तरिकाले विभेद हुन्थ्यो, शोषण हुन्थ्यो भने अहिले अलिकति अप्रत्यक्ष तरिका, अस्ति कहिले भन्दै थियो, अहिलेको चाहिँ अलिक व्यवस्थित तरिकाको छुवाछुत छ। पहिला अलिकति चाहिँ अव्यवस्थित थियो, त्यति मात्रै हो फरक हुन्थ्यो। व्यवस्थित भनेको पहिला के हुन्थ्यो भने ए तँ अलिक टाढा बस त सिधै भनिहाल्ने कि होइन, तँ बाहिर बस सिधै भनिहाल्ने पहिलाको चलन। अब अहिलेको अवस्था अलिक सुधारेको छुवाछुत कस्तो छ भने अब सँगै नास्ता खाने बेला भयो भने म चाहिँ ठकुरी हो भने उहाँसँग खाना खानु मिल्दैन नि त, ए म यहाँ गरिब है बाहिर गएर खान्छु अनि म बाहिर निस्किन्छु कि, अलिक व्यवस्थित छ कि। अब त्यो भएको हुँदा अब के छ हामीले बुझ्नुपर्ने कुरा के छ, बुझी बुझी बुझ पचाउन थाल्यौँ र अब हामीले चाहिँ अझ पनि त्यही छुवाछुतको चपेटामा परिराख्यौँ भनेको त हामी धेरै वर्ष लाग्छ। कोही समय परिस्थिति अनुसार बदलिँदै जाँदा अब छुवाछुत बिस्तारै बिस्तारै हट्दै गइरहेको जानु गइराखेकै छ, तर कति भोगिरहनु। मलाई के लाग्छ भन्दा हाम्रै पालामा चाहिँ कम्तीमा हामीले एउटा खालको आन्दोलन सिर्जना गरेर नेपालबाट जातीय छुवाछुत मुक्त राष्ट्र घोषणा गर्न सक्यौँ। राष्ट्र घोषणा भइसक्यो, तर चाहिँ व्यवहारिक तरिकाले गाउँ गाउँ समाज समाजमा जुन चाहिँ जडा गाडेको छ त्यो जडा नै निर्मूल हुने गरी एउटा खालको देशव्यापी रूपमा अभियान चलाएर होइन।